हामीले चलाउने मोबाइल फोनदेखि हामीले हेर्ने फिल्मसम्म जताततै अमेरिकी प्रभाव देखिन्छ। तर कहिल्यै सोच्नु भएको छ, कसरी एउटा देश यति शक्तिशाली भयो? आज हामी यही गहिरो रहस्यलाई बुझ्ने प्रयास गर्नेछौँ।
ल, अब सुरु गरौँ। अमेरिकाको शक्तिका आधारहरू के के हुन्, एक एक गर्दै केलाएर हेरौँ न त।
आजको हाम्रो छलफलमा हामी चारवटा मुख्य कुरामा ध्यान दिनेछौँ। सुरुमा महाशक्तिको रहस्य के हो त्यो बुझ्नेछौँ। त्यसपछि उसको सैन्य र आर्थिक शक्ति अनि विचार र संस्कृतिको प्रभाव र अन्त्यमा शक्तिको भविष्य कस्तो होला भनेर पनि हेर्नेछौँ।
ल त, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। महाशक्तिको रहस्य। आखिर अमेरिकाको यो विश्वव्यापी प्रभुत्वको जग कसरी तयार भयो त? आउनुहोस् हेरौँ।
धेरैले सोध्छन् अमेरिकाको शक्ति भनेको उसको सेना मात्र हो, तर त्यस्तो होइन। कुरा त्योभन्दा धेरै गहिरो छ। यसको प्रभाव त राजनीति, पैसा, टेक्नोलोजी अनि हामीले हेर्ने हलिउड फिल्मसम्म फैलिएको छ। हो, यही कुराले नै यसलाई साँच्चीको ग्लोबल पावर बनाएको हो।
अब जाउँ दोस्रो खण्डमा, सैन्य बल र पैसा। यो हो अमेरिकाको शक्तिको सबैभन्दा देखिने र ठोस आधार, जसलाई हार्ड पावर पनि भनिन्छ। अब यसलाई अलि नजिकबाट हेरौँ है। अमेरिकाले आफ्नो सेनामा कति पैसा खर्च गर्छ होला? कल्पना गर्नुहोस् त, विश्वका अरू शक्तिशाली 10 देशले जति पैसा आफ्नो सेनामा खर्च गर्छन् नि, अमेरिकाले एक्लै त्योभन्दा बढी गर्छ। हो, यही विशाल लगानी नै उसको शक्तिको एउटा मुख्य कारण हो।
उसँग के के छ त? आधुनिक फाइटर जेट, आणविक हतियार, ठूल्ठूला युद्धपोतहरू अनि अर्को महत्त्वपूर्ण कुरा, विश्वभरि छरिएर रहेका उसको मिलिट्री बेसहरू। यिनै कुराले गर्दा अमेरिकाले संसारको कुनै पनि कुनामा तुरन्तै एक्सन लिन सक्छ। यो क्षमता अरूसँग छैन। सेनाको कुरा त भयो, अब पैसाको कुरा गरौँ। आर्थिक शक्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। संसारको धेरैजसो अन्तर्राष्ट्रिय व्यापार अमेरिकी डलरमै हुन्छ। यसले के गर्छ भन्दा अमेरिकालाई विश्व अर्थतन्त्रको ड्राइभिङ सिटमा राखिदिन्छ अनि यही कारणले गर्दा उसले कुनै देशमाथि आर्थिक प्रतिबन्ध लगाउने जस्ता शक्तिशाली हतियार पनि प्रयोग गर्न सक्छ।
एकछिन सोच्नुहोस् त, हामीले चलाउने एप्पलको फोन, हरेक दिन गर्ने गुगल सर्च वा हेर्ने अमेजन प्राइम भिडियो, यी सबै त अमेरिकी कम्पनीहरू हुन्। यिनीहरूले हाम्रो दैनिक जीवनलाई मात्रै होइन, पुरै विश्वको अर्थतन्त्रलाई नै आफ्नो तरिकाले चलाइरहेका छन्।
ल, अब तेस्रो खण्डमा जाउँ, विचार र संस्कृति। शक्ति भनेको बन्दुक र पैसा मात्रै होइन। अब हामी अमेरिकाको सफ्ट पावरको कुरा गरौँ, उसको विचार र संस्कृतिको त्यो नदेखिने तर एकदमै शक्तिशाली प्रभाव।
हार्ड पावर र सफ्ट पावरमा के फरक छ त? सजिलो छ। हार्ड पावर भनेको ट्याङ्क र आर्थिक प्रतिबन्ध हो जसले डर देखाउँछ। तर सफ्ट पावर भनेको हलिउडको फिल्म वा पप सङ्गीत हो जसले आकर्षण पैदा गर्छ, मान्छेलाई तान्छ। अमेरिकाको सफलताको राज भनेकै यी दुवै शक्तिलाई एकैसाथ चलाउनु हो।
एकछिन कल्पना गरौँ त, इन्टरनेट बिना, स्मार्टफोन बिना, जीपीएस बिनाको संसार कस्तो हुन्थ्यो होला? यी सबै हाम्रो जीवनको हिस्सा बनिसकेका आविष्कारहरू अमेरिकाबाटै आएका हुन्। हो, यही टेक्नोलोजिकल लिडरसिप नै उसको सफ्ट पावरको एउटा ठूलो खम्बा हो।
हार्वर्ड, एमआइटी, स्ट्यानफोर्ड, यी नामहरू सुन्ने बित्तिकै के याद आउँछ? यी खालि विश्वविद्यालय मात्रै होइनन्, यी त संसारभरका सबैभन्दा तेज दिमाग भएका मानिसहरूलाई तान्ने चुम्बक हुन्। अनि यहाँबाट निस्केका वैज्ञानिक, आविष्कारक र नेताहरूले नै भोलिको संसार कस्तो हुनेछ भनेर तय गर्छन्।
मार्भलको सुपरहिरो फिल्म, टेलर स्विफ्टको गीत वा नाइकीको जुत्ता, यसो हेर्दा सामान्य लाग्ला, तर यी सबै अमेरिकी संस्कृतिका शक्तिशाली प्रतीक हुन्। यसले संसारभरका मानिसहरूलाई अमेरिकी जीवनशैलीतिर आकर्षित गर्छ र कहिलेकाहीँ यो आकर्षण कुनै हतियारभन्दा पनि शक्तिशाली साबित हुन्छ।
त्यसो भए अमेरिकी शक्तिको त्यो सिक्रेट सस के रहेछ त? खासमा यो कुनै एउटा कुरा होइन, यो त धेरै कुराको एक गजबको मिश्रण हो। जस्तै नयाँ आइडियालाई सधैँ स्वागत गर्ने उसको संस्कृति, विश्वकै उत्कृष्ट शिक्षा प्रणाली, नयाँ बिजनेस सुरु गर्न सजिलो हुने आर्थिक वातावरण र नाटो जस्ता बलियो अन्तर्राष्ट्रिय गठबन्धनहरू, यी सबै मिलेर नै अमेरिकाको शक्तिलाई यति बलियो बनाएको हो।
अब हाम्रो अन्तिम खण्ड, शक्तिको भविष्य। यति धेरै कुरा गर्यौं, तर एउटा प्रश्न उठ्छ, के अमेरिका सधैँभरि यस्तै शक्तिशाली रहिरहला त? आउनुहोस्, यो बदलिन्दो विश्वमा शक्तिको भविष्य कस्तो देखिन्छ त्यसबारे कुरा गरौँ।
इतिहासलाई फर्केर हेर्ने हो भने कुनै पनि साम्राज्य सधैँभरि टिकेको छैन।
शक्तिशाली रोमन साम्राज्यदेखि लिएर सूर्य कहिल्यै नअस्ताउने भनिने ब्रिटिस साम्राज्य सबैको पतन भयो। अब प्रश्न उठ्छ, के अमेरिकाको पनि त्यही नियति होला?
पहिलेको जस्तो संसार छैन अब। शक्ति कुनै एउटा देशको हातमा मात्रै केन्द्रित छैन। चीन, भारत, युरोपियन युनियन जस्ता नयाँ शक्तिका केन्द्रहरू उदाउँदैछन्। यसैलाई मल्टिपोलर वर्ल्ड वा बहुध्रुवीय विश्व भनिन्छ। भन्नुको मतलब अब विश्व मञ्चमा खेलका नियमहरू फेरि लेखिँदैछन्।
जस्तै चीनको आर्थिक वृद्धि हेर्नुहोस्, एकदमै तीव्र गतिमा अघि बढेको छ। उता भारत टेक्नोलोजीको क्षेत्रमा पावर हाउस बन्दैछ अनि युरोपीय सङ्घको एकीकृत बजार पनि आफैमा एक ठूलो शक्ति हो। यी सबैले विश्वको शक्ति सन्तुलनलाई हल्लाइरहेका छन् र अमेरिकी प्रभुत्वलाई यी नयाँ शक्तिहरूबाट सीधा चुनौती आइरहेको छ।
समग्रमा भन्नुपर्दा अमेरिकी शक्ति भनेको सैन्य बल र सांस्कृतिक प्रभावको एक जटिल मिश्रण रहेछ। तर एउटा कुरा पक्का छ, संसार स्थिर छैन, यो निरन्तर परिवर्तन भइरहेको छ। अब आउने दिनहरूमा शक्ति सन्तुलन कसरी बदलिन्छ, त्यो हेर्न भने साँच्चै नै रोचक हुनेवाला छ।
त्यसो भए भविष्यको विश्व शक्ति को बन्ला त? चीन, भारत वा कुनै नयाँ गठबन्धन नै पो देखिने हो कि? यसको पक्का जवाफ त समयले नै दिनेछ, तर एउटा कुरा निश्चित छ, हामी इतिहासको एक असाध्यै रोमाञ्चक मोडमा उभिएका छौँ। अबको विश्व व्यवस्था कस्तो होला? यो प्रश्न हामी सबैको लागि सोच्न लायक छ।